अस्ट्रेलियाभन्दा त म यहाँ सयौँ गुणा ज्यादा खुसी छु। उहाँहरू जुन दिन आउनुहुन्छ, म एउटा कुरा के ग्यारेन्टी दिन्छु भने त्यसको 24 घन्टाभित्र उहाँहरूले आफूलाई एउटा नयाँ रूपमा ट्रान्सफर्म भएको पाइसक्नुहुन्छ। अनि जुन डाइनामिक ध्यान चाहिँ मैले के पाएँ भने आधुनिक युगको चाहिँ ओशोले जुन क्रिएट गर्नुभएको एउटा चमत्कारिक ध्यान हो। त्यो 1 घन्टा मान्छेले इन्स्ट्रक्सन फलो गरेर गऱ्यो भने त्यहीबाट लाइफ चेन्ज भइहाल्यो। लगभग लगभग 80% मान्छेको पेन स्ट्रेस त्यहीँ हराउँछ। यहाँ छिर्ने बित्तिकै जुन भोलिपल्ट मैले बिहान जुन फिल गरेँ र आफ्नो फेस आफैले ऐनामा गएर हेरेँ कि त्यस पछाडि पत्ता लगाएँ कि मैले यो लाइफभरिको आजसम्मको मेरो 41 वर्ष चाहिँ म यही चाहिँ ठाउँको लागि खोजिरहेको थिएँ। जुन सुनिन्थ्यो, लाग्थ्यो कि स्वर्ग भनेको कस्तो होला भन्ने, त्यो चाहिँ मैले यहीँ नै फिल गरेँ। त्यसैले जुन जीवितमै हामीले मरेपछि मात्र स्वर्ग गइएला भन्ने हामीले सुनेको हुन्थ्यौँ, त्यही चिजै यही जीवनमा पाएपछि होइन, अनि यहाँबाट किन छोडेर जाने। अनि अर्को कुरा त्यही त अब एज अ गडको रूपमा अब मेरो गड हुनुभयो ओशो, उहाँको नाम नै काफी छ। त्यहाँमाथि यहाँभित्र छिरिसकेपछि उहाँको अब सबैतिर इनर्जी छ, सबै उहाँको फलोवर छन्। अनि त्यस पछाडिको प्लस भनेको अरुण स्वामीजी, उहाँलाई पनि मैले चिनेको लगभग ओशोको नाम सुने बेलातिर नै लगभग 25 वर्ष अगाडि विजय कुमार पाण्डेको एउटा इन्टरभ्यू मैले हेरेको थिएँ, 20 या 25 वर्ष त्यस्तैको टाइम जस्तो अगाडिमा उहाँले किसुनजीको बारेमा बहुत चाहिँ नि एकदमै कुरा गर्नुभएको थियो, मतलब चाहिँ नि उहाँको व्यक्तित्वको बारेमा होइन, अब सन्त नेता किसुनजी। त्यो हेरेपछि नै म उहाँको चाहिँ नि उहाँको पनि फलोवर इक्वेल ओशो र अरुण स्वामीजीको दुवैजना मेरो लागि भगवान् हुनुहुन्छ। मलाई चाहिँ यस्तो मान्छेसँगको निकटमा चाहिँ जिन्दगी अलि लामो समय बिताउन पाइयो भने यो चाहिँ मेरो लाइफको बेस्ट हुन्छ है भन्ने जस्तो लागेको थियो। अनि अहिले त म अब हरेक दिन उहाँको निकटमा बस्न पाइएको छ, यो त एउटा चमत्कार भन्दा चाहिँ सानो छैन। त्यो एउटा खुसी, प्लस अब इन्भाइरोमेन्ट, अब मान्छे ध्यान भनेकै त यही त हो नि, प्रकृतिसँग कनेक्सन एज मच एज चाहिँ नि पोसिबल, अब चाहिँ नि प्रकृतिसँग चाहिँ नि बढी कनेक्टेड हुनु हो। अब योभन्दा बढी चाहिँ नि अब नेचुरल चाहिँ नि सुन्दर ठाउँ त हामी अन्त खोजेर त पाउन गाह्रै छ। अब अस्ट्रेलिया छोडेर त्यसमा नि एउटा के छ भने अस्ट्रेलिया छोडेर यहीँ आउनको लागि भनेर त होइन, तर मलाई पछिल्लो 6 वर्ष यतादेखि मेरो लाइफ जुन एउटा वेमा गयो नि, त्यहाँबाट मलाई थाहा भइसकेको थियो, 5 वर्ष अगाडि मलाई थाहा भइसकेको थियो, म यो जतिसुकै अल्मलिन खोजे पनि जबसम्म मलाई अब यो कुनै शक्तिले त्यहाँसम्म धकेलेर पुऱ्याउँदैन तबसम्म यो बाहिरको दुनियाँमा जति रेसमा जतिसुकै म उ गरे पनि अलिकति दौडाउँछ फेरि पछाडिहाल्छ, अलिकति दौडाउँछ फेरि पछाडिहाल्छ भने जस्तो पछिल्लो 5 वर्ष यतादेखि मैले थाहा पाएँ, सिग्नल पुरै थाहा पाइसकेको थिएँ कि मलाई चाहिँ अब पुरै यो बाहिरको फिजिकल वर्ल्डबाट चाहिँ टोटल्ली स्पिरिचुअल वर्ल्डमा चाहिँ नगइकन सुखै छैन। तैपनि त एक ट्राई त गरौँ त, फेरि अझै पनि एज छ, यो बाहिरकै दुनियाँबाट म वाक पनि भइसकेको छैन भनेर धेरै ट्राई गरेँ। तर जुन विपश्यना गरिसकेपछि चाहिँ जुन लाइफको जुन अब त्यो अप डाउन भयो त्योबाट चाहिँ अनि लगभग 2.5 महिना अगाडि चाहिँ मैले कन्फर्म थाहा पाएँ कि अब मैले टोटल्ली आफू चाहिँ त्यसैमा डाइभर्ट नभइकन सुखै छैन, जति मैले चाहे पनि भगवान्ले त्यहाँ पुऱ्याएरै छोड्नुहुन्छ। अनि त्यो भइसकेपछि चाहिँ अनि ल म नेपालमा आएँ। अस्ट्रेलियाभन्दा त म यहाँ सयौँ गुणा ज्यादा खुसी छु। उहाँको लाइफ त कस्तो भयो भने जस्तै एउटा बाहिरको कम्पिटिसनको लाइफ जस्तो मात्र चल्यो होइन। अब मान्छे गएका छन्, अब उतै अल्मलिएर बस्नै पर्छ बाध्यात्मक हिसाबले भने जस्तो अब काम गर्न खोजे काम गर्नै पर्थ्यो, त्योबाट सुख प्राप्त गर्न खोजेँ तर सुख चाहिँ प्राप्त भएन। पैसा अब कमाइ पनि भयो, खर्च पनि भयो। उहाँको लाइफ चाहिँ त्यो मैले चाहेको लाइफ होइन, त्यो चाहिँ बाहिर सोसाइटीले फ्यामिलीले चाहेको लाइफ जस्तो चाहिँ कम्प्रोमाइज गरेर त्यहाँ चाहिँ त्यो लाइफ चाहिँ बिताउनु पर्यो। तर भित्रबाट चाहेको लाइफ त म जन्मेको लाइफ त यसको लागि हो नि त।
उहाँहरू आउनै पर्छ। जसले हेर्नु भएको छ 100% उहाँले पाउने भने त यहाँ टेकिसकेपछि नै हो। जतिसुकै मैले वर्णन गरे पनि बयान गरे पनि त्यो कमै हुन्छ। किन यो स्पिरिचुअल ऊ भनेको आफैले आएर यहाँ यो जमिनमा टेकेर यहाँको इनर्जी गेन नगरुन्जेलसम्म हजारवटा हामीले वर्णन गरे पनि बयान गरे पनि त्यो कमै हुन्छ। उहाँहरू जुन दिन आउनुहुन्छ, म एउटा कुरा के ग्यारेन्टी दिन्छु भने त्यसको 24 घन्टाभित्र उहाँहरूले आफूलाई एउटा नयाँ रूपमा ट्रान्सफर्म भएको पाइसक्नुहुन्छ। मेरो आफ्नो अनुभव चाहिँ अब के होला कस्तो होला, अलिकति टोटल्ली नयाँ दुनियाँ नै भयो नि त, भित्र मनमा पो चाहना थियो त, तर फिजिकल रूपमा त यहाँ बस्नुपर्ने त्यो एउटा थियो, के होला कस्तो होला, एडजस्ट गर्न सकिन्छ कि सकिँदैन होला भन्ने जस्तो लागेको थियो। तर जब मैले बिहान बिउजेँ, पानी परिरहेको थियो, बर्खाको टाइम थियो, बाहिरको त्यो पानीको आवाज अनि चराचुरुङ्गीको आवाज झ्यालबाट जब हेरेँ, ओहो रियल चाहिँ नि हेभन भनेको स्वर्ग भनेको यो रहेछ भन्ने पाएँ। अनि इच एन्ड एभ्री मुमेन्ट पछाडि चाहिँ नि अब यहाँ जुन मान्छेहरू भेटिँदै गयो, त्यसमा चाहिँ हरेक मान्छेको यहाँ छिरिसकेपछि सायद त्योभन्दा अगाडि त मान्छे प्राय संसारमा त रियालिटीमा भन्ने को मान्छे बाहिरको दुनियाँमा पेनफुल नभएको, लाइफ नभएको हुँदै हुँदैन। इलन मस्कलाई पनि एकचोटि सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भने मेरो जस्तो लाइफ चाहिँ कसैको पनि नहोस् होइन, म त्यति चाहिँ स्ट्रेसमा छ मेरो लाइफ भने जस्तो। अब हामीले सोच्दाखेरि चाहिँ पैसावाल पावरवाल जस्तो लाग्छ। जबसम्म मान्छे ध्यानमा पुरै डाइभर्ट हुँदैन तबसम्म मान्छेले रियल रूपमा पिस पाउँदैन। त्यसको लागि त मेन यस्तो ठाउँमा आउनै पर्यो। लोकेसनको हिसाबले, ओशोको चाहिँ नि अब इनर्जीको हिसाबले, अरुण स्वामीजीको इनर्जीको हिसाबले जब भोलिपल्ट अनि बिहानदेखि चाहिँ जब सुरु हुन्छ, मान्छे भेटिँदै जान्छ एकपछि अर्को ध्यानको जुन ध्यानको चाहिँ नि अब विधिहरू, मेन त ध्यान नै गर्न आएको हामी। अनि जुन डाइनामिक ध्यान चाहिँ मैले के पाएँ भने आधुनिक युगको चाहिँ ओशोले जुन क्रिएट गर्नुभएको एउटा चमत्कारिक ध्यान हो। त्यो ध्यान 1 घन्टा गर्ने बित्तिकै इन्स्ट्रक्सन चाहिँ मान्न पर्यो। अब यहाँ आउँदाखेरि हामी फिल्म हेर्न आज जस्तो अरूको आँखा छल्छु भन्ने तरिकाले इन्ट्रेस्टै नराखिकन गरिदियो भने त अलग कुरा। अलिअलि त गुरुले हेल्प गर्नुहुन्छ, गर्नुपर्छ भनेर, तर पुरै गर्नु त आफ्नो भित्रबाट इच्छा हुनुपर्छ। त्यो 1 घन्टा मान्छेले इन्स्ट्रक्सन फलो गरेर गऱ्यो भने त्यहीबाट लाइफ चेन्ज भइहाल्यो। लगभग लगभग 80% मान्छेको पेन स्ट्रेस त्यहीँ हराउँछ। त्यस पछाडिको अरू ध्यान एकपछि अर्को होइन, दिउँसोको चाहिँ नि अब प्रवचन, अनि त्यस पछाडि त्यो नाच्ने ध्यान, अनि त्यस पछाडि कुण्डलिनी, इक्वल पावरफुल छ कुण्डलिनी र डाइनामिक। बिहानको डाइनामिक र गरिसकेपछि कुण्डलिनी गऱ्यो भने लगभग लगभग मलाई जहाँसम्म लाग्छ 100% मान्छे चाहिँ नि त्यो पहिलो दिनै टोटली नयाँ रूपमा ट्रान्सफर्म भइसक्छ। तर इन्स्ट्रक्सन चाहिँ फलो गर्नु पर्यो, जे गर्नु भनेको छ त्यो।